दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ओलीको वाकयुद्धले अब कसरी सहज वातावरण बनाउला, यसबारेमा विशेष जानकारी आजको समाचारमा। राजेन्द्र प्रसाद लेग्देललाई नेकपा एमालेका नेताहरूले खने खैरो। प्रहरीको डीआईजीका लागि बढुवा सिफारिस को को परे यसबारेमा पनि जानकारी। राजसंस्था पुनर्स्थापनामा जनताको विश्वासबाट हुन्छ, ब्यालेटबाट होइन। राजेन्द्र प्रसाद लेग्देल एकै दिन 5 संसदीय समितिको बैठक बस्दै सरकारले गर्यो गभर्नर नियुक्त। विश्व पौडेललाई गभर्नर बनाएकोमा विपक्षी दलहरूको गम्भीर आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सम्भवतः आज छुट्ने तयारी। यस्तो छ अदालतको तयारी। रवि लामिछाने आज रिहा हुने सम्भावना बढ्दै, जसले गर्दा रासपामा केही उत्साह छाएको छ। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन् दर्शक महानुभाव, समय अवधिसम्म हामीसँगै रहनुहोला। ढल्ने सरकार जोगिएकोमा ओली पनि खुसी। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजावादीले तिनकुनेमा गरेको हिंसात्मक आन्दोलनपछि पक्राउ परेका दुर्गा प्रसाईले महाराजगञ्ज स्थित निर्मल निवास पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको प्रमाण आफूसँग रहेको हिरासतमा बताएका छन्। तिनकुने आन्दोलनमा 2 जनाको मृत्यु र 20 जना घाइते भएपछि पूर्व राजा ज्ञानेन्द्रले दुर्गा प्रसाईसँग आफूले नभेटेको दावी गरेका थिए। प्रहरी परिसर काठमाडौँको थुनामा रहेका दुर्गा प्रसाईले भने, म भेट्न जाँदा देख्ने मान्छे पनि होलान् नि। प्रसाई राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका जनकमान्डर समेत तोकिएका थिए। दुर्गा प्रसाईमाथि प्रहरीले राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिराखेको छ। थुनामा रहेको दुर्गा प्रसाईले आफू पपुलर भएपछि राप्रपा र नेकपा एमाले ग्रान्ड डिजाइन गरेर आफूलाई फसाएको दावी पनि सुनाए। उनले भने, म जनतामाझ पपुलर हुँदै थिएँ, राजतन्त्रको मुद्दा स्थापित गर्दै थिएँ, त्यही कारण मलाई उनीहरूले आफ्नो डिजाइनमा पारेर फसाए। उनीहरूको उद्देश्य मलाई सिद्धाउने खेल रहेछ। थुनामा रहेको दुर्गा प्रसाईले आफूले हिजो आज आन्दोलनकै घटनाबारे लेख लेखिरहेको जानकारी गराएका छन्। उनले आफूले सुरुमा माओवादीलाई विश्वास गरे पनि नेपाली जनताले के पाए भनेर प्रश्न गरे। उनले भने, राजा फालेर त झन समस्या भयो, नुन व्यापारीदेखि सामान्य कुरामा पनि विदेशीको हस्तक्षेप भयो, त्यसैले जनताहरू हाम्रो आन्दोलनमा आए। यी आन्दोलनका बारेमा लेखिरहेको छु। तिनकुने क्षेत्रमा भएको प्रदर्शनका क्रममा दुर्गा प्रसाईले अनियन्त्रित तरिकाले भिडमा गाडी चलाएर निषेधाज्ञाको उल्लङ्घन गर्दै भिडलाई हिंसक बनाएका थिए। आन्दोलनकै दिन उनी काठमाडौँ छाडेर फरार भएका थिए। भारतको आसाम पुगेर नेपाली भाषीको घरमा बसेका प्रसाई र उनका निजी अङ्गरक्षक दीपक खड्कालाई 29 चैत्रमा प्रहरीको विशेष ब्युरोले नियन्त्रणमा लिएको थियो। तिनकुनेमा प्रदर्शनका क्रममा भएको आगजनी तथा तोडफोडबाट दर्जनौं सवारी साधन, व्यक्तिका घर, निजी संस्था, सरकारी कार्यालय, राजनीतिक दलका कार्यालय सहितका संरचनामा क्षति पुगेको थियो। प्रहरीले यस घटनामा आपराधिक उपद्रव, सङ्गठित अपराधमा 61 जना र राज्य विरुद्धको कसुरमा 29 जनामाथि अनुसन्धान गरिराखेको छ। त्यसमध्ये आपराधिक उपद्रव, सङ्गठित अपराधमा अनुसन्धानमा रहेका 34 जना र राज्य विरुद्धको कसुरमा रहेका 3 जना हाजिरी जमानीमा छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक अपिल राज बोहराले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकारले केन्द्रीय ब्याङ्कको गभर्नरमा अर्थशास्त्री विश्वनाथ पौडेललाई नियुक्ति गरेको छ। पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै गभर्नर नियुक्ति गर्नुपर्ने कानुनी व्यवस्था विपरीत सत्तारूढ काङ्ग्रेस र नेकपा एमाले बीचको राजनीतिक खिचातानीका कारण 40 दिनपछि मात्र गभर्नर चयन गरिएको हो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा गठित सिफारिस समितिले नाम पठाएका 3 जना मध्येबाट पौडेललाई 5 वर्षका लागि गभर्नर नियुक्ति गर्ने निर्णय मंगलबारको मन्त्रीपरिषद बैठकले गरेको हो। सिफारिस समिति सदस्यमा पूर्व गभर्नरका रूपमा महाप्रसाद अधिकारी र विज्ञका रूपमा पोषराज पाण्डे थिए। समितिले पौडेल सहित कामु गभर्नर निलम ढुङ्गाना तिमिल्सिना र पूर्व सचिव दिनेश भट्टराईलाई मंगलबार नै सिफारिस गरेको थियो। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच कुरा मिल्न नसक्दा सरकारकै प्रमुख आर्थिक सल्लाहकार राष्ट्र ब्याङ्क गत चैत्र 25 गतेदेखि नेतृत्वविहीन बनेको थियो। गभर्नरमा आफू निकटलाई ल्याउन दुई दलले अडान नछाड्दा शीर्ष तहमै अविश्वास सिर्जना भई गठबन्धनले टुट्ने जोखिम निम्तिएको थियो। लामो समयसम्म गभर्नर नियुक्ति गर्न नसकेकोमा सरकारको आलोचना बढ्दै गएको थियो। गभर्नर नियुक्तिको विषयलाई लिएर आशंका उपशंका प्रकट भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मंगलबार नै पौडेललाई गभर्नर बनाउने सहमति गरेका थिए। त्यसपछि अपराह्न 4 बजे समितिको बैठक बसेर 3 जनाको नाम सिफारिसमा पठाइएको थियो। सोमबार नै गभर्नर नियुक्ति गर्ने चर्चा भए पनि शीर्ष तहमा सहमति नभएका कारण मन्त्रीपरिषदको नियमित बैठक समेत अन्तिम समयमा स्थगन गरिएको थियो। मंगलबार आकस्मिक रूपमा मन्त्रीपरिषद बैठक बसेर गभर्नर नियुक्त गरिएको हो। गभर्नर नियुक्तिको विषयमा सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेका निम्ति 2 महिनादेखि पेचिलो बनेको छ। चैत 11-11 चैत्रमा गठित गभर्नर सिफारिस समितिका एक सदस्यले नियुक्ति प्रक्रिया लम्बिएकै कारण राजीनामा नै दिएका थिए। अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा सुरुमा गठित समितिमा पूर्व गभर्नरबाट विजयनाथ भट्टराई र विज्ञको रूपमा विश्वनाथ पौडेल सदस्य थिए। समितिलाई कुनै भूमिका नदिएको भन्दै 9 वैशाखमा पूर्व गभर्नर भट्टराईले समिति सदस्यबाट राजीनामा दिएका थिए। त्यसपछि सरकारले भट्टराईको स्थानमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई सदस्य बनाएको हो। आफूलाई गभर्नर बन्न प्रस्ताव आएपछि 28 वैशाखमा विश्वनाथ पौडेलले पनि समिति सदस्यबाट राजीनामा दिएका थिए। 31 वैशाखमा मन्त्रीपरिषदले सिफारिस समिति पुनर्गठन गरेर सदस्यमा पोषराज पाण्डेलाई नियुक्ति गरेको हो। राजनीतिक दाउपेचबाट गुज्रिएको नियुक्ति प्रक्रियाले नयाँ गभर्नर पौडेलमाथि चुनौती थपेको छ। उनले आफ्नो पृष्ठभूमिलाई अलग राख्न सक्छन् कि सक्दैनन् भन्ने पनि प्रश्न उब्जिएको छ। मुलुकको आर्थिक र वित्तीय क्षेत्रलाई गति दिने चुनौतीपूर्ण समस्या समयमा गभर्नर छन्। दर्शक महानुभाव, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा आज पनि सुनाइ हुँदैछ। हिजो मंगलबार सर्वोच्च अदालतका न्यायाधीशलाई नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा भएको सुनाइ नसकिएपछि आजका लागि हेर्दा हेर्दैमा राखिएको थियो। गत वैशाख 7 गते लामिछानेका तर्फबाट उनकी श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएकी थिइन्। यसअघि पटक पटक हेर्न नमिल्ने भएर स्थगित हुँदै आएको रिटमा मंगलबार भने सुनाइ भएको हो। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गत चैत्र 22 गते लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन गरेको आदेश विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेको हो। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले रिक्त भएको एक महिनापछि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गरेका छन्। तर यसका लागि उनले पहिलो पटक सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको थर्काई खानु परेको छ। वैशाख 3 गते नै देउवाले नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउन ओलीलाई नाम दिएका थिए। तर ओलीले अटेर गर्दै लागे। यद्यपि भट्टले वैशाख 5 गते कार्यकारी निर्देशकबाट दिएको राजीनामा राष्ट्र ब्याङ्ककै कायम मुकायम गभर्नर निलम ढुङ्गानाले स्वीकृति नगरेको कारण नियुक्ति गर्न समस्या भएको ओलीले देउवा समक्ष बताएका थिए। जबकि देउवा साताव्यापी उपचारका लागि ब्याङ्क गएका थिए। यता भट्टको राजीनामा स्वीकृति पनि भएन र गभर्नर नियुक्ति गर्ने सिफारिस समितिको बैठक पनि बसेन। यसले काङ्ग्रेस नेताहरू असन्तुष्ट बन्दै गए। देउवा स्वदेश फर्किएपछि वैशाख 13 गते ओली भेट्न बालुवाटार गए। देउवाले गभर्नर नियुक्तिमा ढिलाइको कारण सोधे। ओलीले प्राविधिक कारणले रोकिएको जवाब दिए। अर्थमन्त्री विष्णु पौडेलले पनि कायम मुकायम गभर्नर निलम ढुङ्गानाले कार्यकारी निर्देशक भट्टको राजीनामा स्वीकृति नगरेकैले रोकिएको सुनाए। छिटो गर्नुहोस्, गर्नु पर्यो, यो ढिला गर्दा बाहिर सन्देश राम्रो जाँदैन, देउवाले भने। लगतै प्रधानमन्त्री ओलीले अर्थमन्त्री पौडेललाई निलमसँग कुरा गरेर तत्काल भट्टको राजीनामा स्वीकृति गर्न निर्देशन दिए। वैशाख 14 गते पौडेलले निलमलाई बोलाएर भट्टको राजीनामा स्वीकृति गरेर पठाउन सुझाए, तर निलमले मानिनन्। भट्टको राजीनामा कुनै पनि हालतमा स्वीकृति नगर्ने उनले अड्डी कसिन्, बरु राष्ट्र ब्याङ्क छाड्न तयार उनको भनाइ थियो। वैशाख 20 र 21 गते फेरि ओली भेट्न देउवा बालुवाटार गए। गभर्नर नियुक्तिले पार्टीभित्र दबाव बढेको सन्देश लिएर पुगेका देउवा समक्ष ओलीले 24 गते भट्टको राजीनामा स्वीकृति गराएर 25 गते गभर्नर नियुक्ति गर्ने समय सीमा दिए। यही सन्देश लिएर देउवा फर्किए। सोही कुरा पार्टीका नेतालाई पनि गराए। वैशाख 25 गते पनि गभर्नर नियुक्ति त परेको कुरा कार्यकारी निर्देशकबाट भट्टले दिएको राजीनामा समेत स्वीकृति भएन। यसले देउवालाई झस्कायो अनि फेरि ओली भेट्न गए बालुवाटार। तर यसपटक ओलीले कुरा फेरे। भट्टलाई गभर्नर बनाउन नसकिने भयो भन्दै उनले देउवा समक्ष नयाँ नाम दिन आग्रह गरे। यद्यपि त्यसमा भट्टलाई नै गभर्नर बनाउन कोसिस गर्ने पनि उल्लेख गरिएको थियो। वैशाख 26 गते पार्टीको पदाधिकारी बैठकमा देउवाले ओलीबाट आएको नयाँ विकल्पबारे ब्रिफिङ गरे। तथापि गुणाकरलाई नै बनाउन अन्तिमसम्म जोड गर्नेमा उनीहरू पुगे। भट्टको राजीनामा स्वीकृति हुने सम्भावना कमजोर बन्दै गयो। वैशाख 27 गते देउवाले ओली समक्ष अर्थविद विश्व पौडेललाई गभर्नर बनाउने नयाँ प्रस्ताव राखे। अर्थमन्त्री पौडेल संयोजकको गभर्नर सिफारिस समितिका विज्ञ सदस्य रहेका पौडेलले नाम आएपछि ओलीले मिलाएर गर्ने जवाब दिए। अन्ततः हिजो मात्रै सरकारले विश्व पौडेललाई गभर्नरमा नियुक्ति गरेको छ। 11 दिनसम्म पनि गभर्नर नियुक्ति नभएपछि ओलीसँग रुष्ट भएका देउवा मंगलबार बालुवाटार पुगेर निकै आक्रोश पोखे र 48 घण्टाभित्र गभर्नर नदिए सरकार छान्ने चेतावनी दिएपछि ओली झस्किए।